नेपालको भौगोलिक अवस्था हेर्दा तराई र पहाडको भूगोललाई जोड्ने महत्त्वपूर्ण कडीको रूपमा चुरे क्षेत्र रहेको छ। बलौटे तथा रातो माटो र पत्रे चट्टानले बनेको चुरे क्षेत्रको भूबनोट निकै कमजोर खालको छ। भूगोलको हिसाबले निकै महत्त्वपूर्ण तर जोखिमका दृष्टिले उत्तिकै संवेदनशील चुरे क्षेत्रमा देखिएका चुनौतीलाई सम्बोधन गर्न नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठन FAO नेपालको संयुक्त प्रयासमा चुरे उत्थानशील आयोजना सञ्चालन भइरहेको छ। आयोजनाले कोशी, मधेस र बागमती प्रदेशका विभिन्न जिल्लाका 26वटा नदी प्रणालीमा काम गर्दै आएको छ। आयोजना सञ्चालनका लागि हरित जलवायु कोष GCF को अनुदान सहयोगमा नेपाल सरकार र संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि संगठनबीच सन् 2020 मे 3 का दिन सम्झौता भएको हो। यो आयोजना वन तथा वातावरण मन्त्रालय र FAO को संयुक्त व्यवस्थापनमा कार्यान्वयन भइरहेको छ। चुरेको माथिल्लो क्षेत्र स्वस्थ बनाउन सके तल्लो तटीय क्षेत्रमा पर्ने असर कम हुँदै जाने कुरालाई आत्मसात गरेर आयोजनाले चुरेको शिरबाटै काम गर्दै आएको छ। आयोजनाले कोशी प्रदेश अन्तर्गत सुनसरीको इटहरीमा प्रदेश आयोजना व्यवस्थापन इकाइ स्थापना गरी सुनसरी, मोरङ, उदयपुर, झापा र इलामका विभिन्न 26वटा नदी प्रणालीमा काम गरिरहेको छ। यो उदयपुरको तावा खोला क्षेत्र हो। खेतबारीको बीच भाग भएर बग्ने तावा खोलाले यहाँका बासिन्दालाई सधैँ दुःख दिँदै आएको छ। जब बर्खा लाग्छ, तावा खोलाले आफ्नो रूप नै फेर्ने गर्छ। खोलाकै कारण यहाँका कैयौँ बासिन्दा जग्गा विहीनको स्थितिमा पुगेका छन्। अहिले चुरे उत्थानशील आयोजनाले खोलाको दायाँ बायाँ तटबन्धको काम गरेको छ।
खेतीयोग्य जमिनहरू चाहिँ एउटा बगरमा परिणत भइरहेको अवस्था र यो जब हामीले यो तटबन्धन निर्माण भइरहेको छ, यसले चाहिँ अब यहाँको खेतीयोग्य यो उर्वर जमिनलाई चाहिँ अब खेतीयोग्य बनाउनको लागि यसले ठुलो टेवा पुर्याएको छ र आम यहाँको चाहिँ नागरिक, यहाँको उपभोक्ता, यहाँको किसान यो आयोजनाबाट एउटा लाभान्वित भइरहेको अवस्था छ सर।
उदयपुरको कटारी नगरपालिका वडा नम्बर 5 अन्तर्गत बग्ने यो छाउरी खोला हो। हिउँदमा सुक्खा हुने यो खोलाले बर्खाभरि नजिकै रहेको यो सुन्दर बस्तीलाई त्राही त्राही बनाउने गर्छ। यहाँको अर्को रिस्कु खोलाले पनि खेत कटान गर्दै आएको छ। गाउँ बस्ती अनि खेतबारी कटान रोक्नका लागि हाल आयोजनाले खोला नियन्त्रण गर्ने काम पनि गरेको छ।
अब यहाँ सबै खेत कटान गरेर नाश भएको थियो, धान मकै बेला बेला बाढीले नाश गर्थ्यो भने यो चेक ड्याम लगाएपछि खोला नियन्त्रणमा आएछ, राम्रो व्यवस्थित भएको छ। हामी यो डुमिटारवासीलाई खुसी छ।
कटारी क्षेत्रमा चुरे पहाडबाट वर्षेनी माटो बग्ने, पहिरो जाने लगायतका समस्या देखिएपछि आयोजनाले चुरे जोगाउन यसरी काम गरिरहेको छ। चुरे जोगिएसँगै तल्लो तटीय क्षेत्रमा गेग्रान, माटो, बालुवा पुर्ने समस्या पनि बिस्तारै हल हुँदै गएको छ। अहिले चुरेको माटो चुरेमै अडिन थालेको छ। नयाँ खहरे बन्नबाट रोक्न र भूक्षय हुनबाट जोगाउन यी रातो माटे सुक्खा डाँडाहरूमा पानी अड्याउन ससाना पानी पोखरी निर्माण गरिएका छन्।
जसले गर्दा माटोमा चिस्यान वृद्धि भई नयाँ वनस्पतिहरू उम्रिने र हरियाली कायम हुने अपेक्षा गरिएको छ। तल्लो तटीय क्षेत्रमा पानी पुनर्भरण गर्नका लागि चुरेको माथिल्लो भेगमा पानी पोखरी निर्माण गरिएका छन्। जहाँ समस्या छ त्यही उपचार भन्ने मान्यताको साथ काम गर्दै आएको चुरे उत्थानशील आयोजनाले चुरे क्षेत्रमै गल्छी नियन्त्रणका विभिन्न प्रयासहरू गरेपछि अहिले तल्लो तटीय क्षेत्रमा खोलामा सङ्लो पानी बग्न थालेको छ।
बर्खा याम लागिसकेपछि हाम्रो धेरै पहिलादेखि गाउँ बस्ती नै बग्दै आएको र जमिनको क्षति गर्दै आएको र अहिले चेक ड्याम लगाइसक्यो, त्यसले बाँध लगाइसकेपछि बाँधले चाहिँ अहिले माटोको भूभागलाई चाहिँ थामेर चाहिँ माटो उकासिरहेको अवस्था देखिन्छ।
खोलाको बहाव नियन्त्रण भएको छ। उर्लाबारी मोरङका यी सुन्दर बस्तीमा बक्राहा खोलाले कटान गर्दै आएको थियो। कटानको समस्यालाई नियन्त्रण गर्न आयोजनाले खोला किनारामा तटबन्ध लगाएको छ। अहिले बस्ती अनि खेतबारी सुरक्षित भएका छन्।
यस्तो विकराल अवस्था थियो, सबै डरले त्रसित हुनुपर्थ्यो। अहिले आएर यो तटबन्धन जब भयो, चुरे उत्थानशील प्रदेशको यो जुन आयोजनाबाट चाहिँ हामीलाई तटबन्धन कार्यक्रम आएपछि चाहिँ हामीलाई ठुलो राहत मिलेको छ।
आयोजनाले इलामको माङसेबुङ गाउँपालिका स्थित सेती खहरे तथा रिखुवा खोलाको पहिरो नियन्त्रणको काम गरेको छ, जसले गर्दा चुरेको शिरबाट बग्ने पहिरो नियन्त्रण भएको छ भने खोला आफ्नो प्राकृतिक स्वरूपमा फर्किन थालेको छ। इलामको माई नगरपालिका वडा नम्बर 7 अन्तर्गतको दुम्जन र बागमरे खोल्सीले यहाँका धेरै बस्तीलाई असर पारिरहेको छ। आयोजनाले खोल्सीको माथिल्लो शिरमा गल्छी नियन्त्रणका काम गरेपछि अहिले तल्लो क्षेत्रका खेतबारी पुरिने डर कम भएको छ। मोरङको मिक्लाजुङ गाउँपालिकाको मिक्लु खोलाले पुर्याउँदै आएको क्षति कम गर्न आयोजनाले चुरेको माथिल्लो क्षेत्रमा गल्छी नियन्त्रणका कामहरू सञ्चालन गरिरहेको छ, जसले गर्दा माथिल्लो भागबाट बगेर आउने ढुङ्गा माटो चुरेमा थुप्रिएको छ भने तल्लो तटीय क्षेत्रमा हुने गरेको नोक्सानी रोकिएको छ।
चेक ड्याम लगाइसकेपछि चाहिँ त्यही यो जो जति पनि यो भिरहरू झर्ने होइन, जुन यो कुलोहरू भत्किने, जुन अहिले यो कुलोकै यो मुहानमा चाहिँ अहिले जुन यो चेक ड्यामहरू बाँधिराखेको छ होइन, त्यो चाहिँ एकदमै कुलोलाई पनि धेरै सेभ गरिरहेछ।
बर्खाको भेल आँगनमै पुग्दा त्रासमय भएर बस्नुपर्ने हिजोको जस्तो अवस्था अहिले कम भएको छ। आयोजनाले खोला किनारमा तटबन्ध लगाइदिएपछि यहाँका बासिन्दालाई राहत महसुस भएको छ।
पहिले हामीलाई कटुवा लाग्थ्यो, यो खोलाले घरलाई बगाउनु खोज्दै थियो। अहिले यो बनाएर चाहिँ अलिक हामीलाई सुविधा भएको छ, राम्रो भएको छ। अनि घर पनि रोकिएछ, नभए खोलाले लान्थ्यो।
सामुदायिक वनभित्रका सुक्खा क्षेत्रमा पानी पोखरी निर्माण गरिएका छन्, जसले गर्दा वन्यजन्तुलाई पानी पिउन सहज भएको छ भने वन्यजन्तु बस्तीमा आउन छाडेका छन्। फलस्वरूप मानव वन्यजन्तु द्वन्द्व कम भएको छ।
मेरो नजिकै यहाँ खेत पनि छ, खेती। त्यो खेत बगानमा गएर त्यो डबुल्कामा जमेको पानी खाने उद्देश्यले गएर होला मेरो बारीमा रबर रोपेको छ, त्यो रबरका बिरुवाहरू पनि धेरै नष्टहरू गर्दै गरेको थियो। तर यो पोखरी अहिले हाल खनिकन चाहिँ त्यस्ता मृग हरिण जस्ता जनावरहरू चाहिँ पानी खानका लागि भौतारिँदै गाउँतिर गइ नरहेको अवस्था अहिले पाइएको छ।
र चराचुरुङ्गी वन्यजन्तुका लागि यो पोखरीमा पानी भएका कारणले गर्दा पानीको प्यास मेटाउन चाहिँ यही पोखरीमा आउँछन् र गाउँ त्यति छिरेको चाहिँ देखेको छैन।
प्राकृतिक रूपमा वनको पुनरुत्पादन कार्य अन्तर्गत झाडी र मिचाहा प्रजाति हटाउने, खनजोत गरी बिउ छर्ने, ससाना वाटर होल पिट तथा ससाना पोखरीहरूको निर्माण, डढेलो नियन्त्रणका उपायहरू अवलम्बन गर्ने काम भएको छ। सामुदायिक वनभित्र डढेलो नियन्त्रण गर्न अग्निरेखा निर्माण गरिएका छन्। वनको स्वास्थ्य अवस्था सुधार गर्न झाडी सरसफाईका काम भएका छन्। अग्निरेखा निर्माणले यस वर्ष वन जंगलमा आगो लाग्न पाएन भने झाडी सरसफाईले नयाँ बिरुवा हलक्क बढ्न थालेका छन्।
सुरु पहिला भनेको अब यो घेराबेरा लाग्यो हामीले जुन यो घेराबेरा भन्दा माथि माथि यहाँको उपभोक्ताहरूले अब आफ्नो खेतबारी बनाउनको लागि माथि माथि जमिन चाप्ने, सामुदायिक वनलाई अब चाप्दै लाने, सामुदायिक वनलाई चाहिँ जोगाउनको लागि हामीले यो सबैभन्दा मेन कुरो यो घेराबेराले मेन सुविधा दिएको छ हामीलाई, यहाँको उपभोक्ताहरूलाई, हामीलाई भन्दा उपभोक्ताहरूलाई। र अरू यहाँ झाडी सफाइ कुरा आयो। झाडी सफाइ यो यहाँनिर सबै थाकलका बिरुवाहरू अनावश्यक थाकलहरू हो। अनावश्यक थाकलहरूले चाहिँ के गर्नु भने यहाँको बोट बिरुवालाई उम्रिन नदिने, उम्रिन नदिएपछि यो खाली ठाउँ भूभाग भएपछि अब बाढी पहिरो होइन जाने जस्ता कार्यहरू हुन्थ्यो र त्यो कार्यहरूलाई जोगाउनको लागि हामीले थाकल सफाइ गरेपछि यहाँ सखुवाको बिरुवा अधिकांश उम्रिएका छन्, हेर्नुहुन्छ होइन।
सिमसार क्षेत्रको संरक्षण गरेसँगै पर्यटनको प्रवर्धन पनि भएको छ। खुल्ला चरीचरन भएको क्षेत्रमा आयोजनाको सहयोगले तारबार लगाइएको छ।
यहाँनिर चरीचरौबन्द भएको छ। मान्छे चाहिँ के अरे जतासुकैबाट चाहिँ के अरे प्रवेश गर्थ्यो। अहिले यो तार जाली लगाइसकेपछि यहाँनिर मान्छेहरू वञ्चित भएको छ, सुरक्षित छ जङ्गल र पर्यटक यहाँ संरचनाहरू छ। यो संरचनाहरू पनि यहाँ यसलाई संरक्षण हुने अवस्था छ अहिले।
जलवायु उत्थानशील कृषिको लागि प्राकृतिक स्रोत व्यवस्थापन पाठशालाहरू सञ्चालन गरिँदै आएका छन्। पाठशालाहरू 3 चरणमा सञ्चालन गरिन्छन्, जसबाट समुदायका सबै वर्ग उत्तिकै चासोका साथ जलवायु उत्थानशील कृषि प्रवृत्तिको अवलम्बन गर्न सकोस् भन्ने मुख्य अभिप्राय रहेको हुन्छ। विद्यालय तहबाटै चुरे संरक्षण र वातावरणीय शिक्षालाई सुदृढ बनाउन आयोजनाको कार्यक्षेत्रभित्रका विद्यालयमा संरक्षण शिक्षाका कक्षा सञ्चालन हुँदै आएका छन्। आयोजनाद्वारा नर्सरी व्यवस्थापन, समुदायमा निशुल्क बिरुवा वितरण, नदी किनारा संरक्षणका लागि बाँस रोपण गर्ने कामहरू भएका छन्। निजी वन प्रवर्धन कार्यक्रम अन्तर्गत गुणस्तरयुक्त बहुवर्षीय फलफूलका बिरुवा वितरण गरी रोपिएका छन्, जसले गर्दा कृषि घरायसी प्रयोजनको निम्ति आवश्यक पर्ने ससाना काठ तथा दाउराको उपलब्धताका साथै फलफूलको उत्पादन भई आय आर्जनमा समेत टेवा पुग्ने अपेक्षा गरिएको छ। यसरी चुरे उत्थानशील आयोजनाले गरेका विभिन्न क्रियाकलापले जलवायु उत्थानशीलतामा महत्त्वपूर्ण भूमिका खेल्दै वातावरणीय सुधार, जैविक विविधताको संरक्षणका साथै स्थानीय समुदायको जीविकोपार्जनमा पनि टेवा पुगिरहेको छ।